सारमा नेपाल सक्ने मिसनमा यिनी सब एक ठाउँमा छन्, नेपाल सक्ने मिसनमा एक ठाउँमा छन्। अब एक ठाउँमा छन् भने लडाइँ कहाँ त? हामीले बुझ्ने कुरा यो लडाइँ कहाँ त? लडाइँ के हो भन्छ भने यिनको लडाइँ नै होइन, यिनको यो लडाइँ नै होइन। हेरिराख्नुला, मैले भने न भ्रष्टाचारमाथि छानबिन हुन्छ, न यिनका सम्पत्ति राष्ट्रियकरण हुन्छन्, न यहाँ विकास हुन्छ, न रोजगारी सृजना हुन्छ, न विदेशीको नेपाली बोलाइन्छ, केही पनि हुनेवाला छैन। अनि त्यसपछि के त यो हो? तपाईहरूले, मेरो अनुरोध छ, तपाईहरू जो देश निर्माण गर्ने मुख्य शक्ति हो, तपाईहरूले बुझ्ने कुरा। म एउटा उदाहरण दिन्छु, तपाईहरूलाई एउटा उदाहरण दिन्छु, यही उदाहरण दिन्छु। जस्तो शेरबहादुरका लग्ने स्वास्नीले अचम्म गरी पिटाइ खाए, म पनि अचम्म परेँ, त्यो देखेर म पनि अचम्म परेँ। म किन अचम्म परेँ भन्छ भने काङ्ग्रेसभित्र पश्चिमाहरूको निम्ति काम गर्ने एउटा पनि मान्छे थिएन, एउटा पनि थिएन। अनि अमेरिकन राजदूत थिइन् केही जमाना अगाडि नेपालमा, जुलिया चाङ ब्लक, एकजना महिला, उनले निकै ठुलो प्रेसर दबाब सिर्जना गरेर आर्जु देउबाको विवाह शेरबहादुरसँग गराइन्। त्यो अमेरिकन राजदूतले गराएको हो। किन आर्जुले अमेरिकनहरूको निम्ति काम गर्थिन्, उनी जासुसको रूपमा काम गर्थिन्, पहिलेदेखि एजेन्ट थिइन्। अब काङ्ग्रेसभित्र पस्नु पर्यो, आर्जुलाई बिहा गराइदिइसकेपछि अनि त्यसपछि शेरबहादुर गिरिजाको विरुद्धमा सभापति उठ्न थाले, विकल्प बन्न थाल्यो। बिस्तारै बिस्तारै अब गिरिजा मरेपछि काङ्ग्रेस लगभग चाहिँ टोटल्ली अमेरिकनहरूको कब्जामा गयो, टोटल्ली भन्छु मैले। अहिले पछिल्लो कालमा काङ्ग्रेसभित्रको कोइराला खलकलाई इन्डियनहरूले पक्र्न खोजिरहेछ, आरएसएसले, होइन? होइन भने टोटल काङ्ग्रेस चाहिँ तपाईँको अमेरिकन। यसरी चाहिँ सेवा गरेको मान्छेको जो निर्घात चुटाइ मैले देखेँ नि, त्यहाँ म अचम्म भएँ। माने साम्राज्यवाद यति क्रूर हुन्छ, सुन्नुहोस् है, विदेशी तत्त्व एनजिओ आइएनजिओ यति क्रूर अपराधी हुन्छ, यो तपाईँहरूले समयमा बुझ्नुहोस्। यसो किन गराइयो भन्छ भने यिनको डेट एक्सपायर भयो, अरू केही पनि होइन। यिनी चाहिँ कुनै नेपाली भएर, देशभक्त भएर नेपालको निम्ति काम गरेर यो चुटाइ खाएका होइनन्। चुटाएको त तिनले हो, जसले 23 गतेपछि विध्वंस मचाए पर्दा पछाडिबाट चुटाएको त तिनले हो। अब किन यिनी डेट एक्सपायर भए? ठाउँ त खाली गर्नु पर्यो नि त। अब यिनीहरू चाहिँ काम पनि गर्न सक्दैनन्, उमेर पनि गयो, बदनाम पनि भयो, कसैले मान्दा पनि मान्दैन, पत्याउँदा पनि पत्याउँदैन। अनि चाहिँ संसद भन्ने एउटा चाहिँ पाखण्डीहरू नाच्ने एउटा चाहिँ मञ्च छ, त्यो मञ्चमा नाच्छ, लुटेर मात्रै खान्छ, देशको निम्ति काम गर्दैन, होइन? वही हामीलाई चाहिँ तपाईँको बजेट चाहियो, सांसद बजेट भन्छ, के भन्छ के भन्छ। त्यसपछि त्यहाँ के भन्छ भने अब 12-15 थरीका ग्याङ, पार्टी नामका ग्याङ, होइन, कुरो कहिले विदेशी मिलाउन सक्दैन, एउटालाई मिलायो अर्कोले भाँडिदिन्छ, अर्कालाई मिलायो अर्काले भाँडिदिन्छ, कतिलाई किनेर सक्नु, होइन, किनेर साध्यै नलाग्ने। अनि त्यसपछि किने पनि यहाँको मान्छे कस्तो छ, राजनीतिक मान्छे भन्छ भने अब एउटाबाट खान्छ हुन्छ भन्छ, अर्काले बढी पैसा दियो भने फेरि त्यतैतिर गइजान्छ। अब यो चिजलाई चिरेर उनले निकास खोजेको विदेशीहरूले, केही पनि होइन, केही पनि होइन। अब उनी एक्सपायर पनि भए र उनको जो संरचना संसदभित्र जुन संरचना बन्यो, दलीय संरचना, त्यो चाहिँ अगाडि बढ्नुको निम्ति बाधक भएर आयो, त्यसले काम दिन सकेन। त्यसपछि यो सबै सिध्याइदिने खेलिए त्यो यो सबै सिध्याइदिने र त्यसको त्यो ठाउँ खाली गर्ने कुरा हो। ठाउँ खाली गरेर बदनाम नभएका तर हिजैदेखि यिनैसँग सँगै प्रयोग गरेर आएका अर्को खालका दलालहरूलाई सेट गर्ने कुरा मात्रै हो। उही कित्ता लडाउ, हिजो सँगै बसेको कित्तालाई जुधाएको मात्रै हो। त्यसकारण मैले भने धेरै आशा नगर्नुहोस्, किन वर्ग एउटै हो, माने साम्राज्यवादको सेन्टर पनि एउटै हो, विदेशी सेन्टर पनि एउटै हो। यिनी हिजो सँगै बसेर लुटेर खाएका पनि हुन्, सबैलाई सबैका आन्द्राभुँडी थाहा छन्। सुशीलाको कुरो के दलहरूलाई थाहा छैन? अनि सुशीलाले चाहिँ तपाईँको दलहरूमाथि कारवाही कसरी गर्ने, के आधारमा गर्ने? आफ्नो पनि निस्किन्छ भोलि सबै। यो सब के हुनेवाला छ? तपाईँहरूको रगत माने यो एउटा गत्यावरोध होइन, जो चाहिँ एउटा चाहिँ ठहरावको स्थिति भन्छ नि, यसलाई चाहिँ तोडेर अगाडि बढ्ने बाटो खोल्नु थियो। त्यसको निम्ति यिनीहरूले बाटो खोले र त्यसको निम्ति तपाईँहरू जस्ता निर्दोष र पवित्र भावनाले देशको चिन्ता भनौँ, देशको किन भ्रष्टाचारको विरोध भनेको देशकै चिन्ता हो, देशको चिन्ता र आफ्नो जिन्दगीलाई हेरिकन तपाईँहरू सडकमा आउनुभयो। तपाईँहरूको त्यो मनोविज्ञानलाई उनले सडकमा ल्याए, क्यामेरा अगाडि प्रस्तुत गरे र पर्दाभित्रबाट आफ्नो खेल अगाडि।